नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका उपमहासचिव विष्णु रिमाललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015192076 टिपाउनुहोला। यस्तै यहाँले हाम्रो फेसबुक पेजमा लाइभ भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टिपाउन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एमाले यति बेला 11औं महाधिवेशनको चटारोमा छ। पार्टीको भावी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। पोखरेलले आफ्नो प्यानल नै बनाएर चुनावी मैदानमा ओर्लने तयारी गरिरहँदा ओली पक्षलाई भने आकांक्षीको व्यवस्थापन गर्न समस्या भएको देखिन्छ। अध्यक्ष ओलीलाई नै फेरि तेस्रो पटक नेतृत्वमा ल्याउनका लागि मात्रै यो महाधिवेशन भएको भन्दै त्यसका विरुद्ध बल लगाएर पोखरेल समूहले स्ट्राटेजी पनि बनाइरहेको छ। यही सन्दर्भमा छलफल गर्न आज मसँग हुनुहुन्छ एमाले उपमहासचिव विष्णु रिमाल। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
अब शनिबारदेखि यहाँहरूको महाधिवेशन सुरु हुँदैछ होइन, तर पनि अहिलेसम्म संस्थापन पक्ष भनिएको यो पक्षको चाहिँ भावी अनुहार कस्तो होला, अध्यक्ष बाहेकका अन्य पदाधिकारी को को होलान् भन्ने कुराहरू चाहिँ अझै पनि कौतूहलता नै देखिएको छ, किन होला?
यो त स्वाभाविक हो नि श्रीकृष्णजी, किनभने हामीसित 2154 जना प्रतिनिधिहरू छानिएर आउनु भएको छ होइन। त्यसमा अध्यक्षको क्यान्डिडेट त हामीले वर्तमान अध्यक्षलाई निरन्तरता दिने निर्णय नै गरिसकेका छौँ। अरूको सन्दर्भमा त त्यहाँ आएका प्रतिनिधिहरूको इच्छालाई पनि ख्याल गरिन्छ र हामीले अहिलेको एउटा भाषा प्रयोग गर्ने गरेको छ एमाले, अहिलेको कमिटीलाई पुनर्अनुमोदन गर्ने वा पुनर्गठन गर्ने भन्ने शब्द हामीले विगतका कमिटीको बैठकहरूमा पनि भनेका छौँ।
हजुर,
कति साथीहरू पुनर्अनुमोदन हुनुहुन्छ होला, कति साथीहरू पुनर्गठन गरेर बाहिर जानुहुन्छ होला। त्यस कारणले गर्दा बहस छलफलको लागि समय छ। त्यो महाधिवेशन नै नेतृत्व चुन्ने महाधिवेशन भएकोले त्यहाँनिर अब अहिले नै हतारेर यो भइसक्यो भन्नुपर्ने जरुरी नभएको हो हाम्रो लागि।
तर फेरि भित्रभित्रै अब आकांक्षीको सङ्ख्या धेरै भयो, अब विधान नै संशोधन गरेर पदाधिकारीको सङ्ख्या पो बढाउनु पर्छ कि भन्ने तयारी पनि भइराखेको छ अरे।
आकांक्षीको त जहिले पनि हुन्छ यो। तपाईँले कमिटीको सङ्ख्या चाहिँ अहिले हामीले पहिले अहिले हामीसित 351 जना हुनुहुन्छ केन्द्रीय कमिटीमा, 301 जना वैधानिक व्यवस्था मनोनित इत्यादि गरेर 351 पुगेको हो।
हजुर।
यही कायम राख्दाखेरि पनि आकांक्षीको सङ्ख्या घट्दैन। आज अहिले दोस्रो विधान महाधिवेशनले पारित गरेको सङ्ख्या हेर्दा 251 हो। 251मा पनि आकांक्षीको सङ्ख्या म्यानेज गर्न गाह्रै हुन्छ, यसलाई 1000 पुर्याउँदैन त्यही हो। त्यस कारणले गर्दा त हामी चाहिँ प्रतिस्पर्धा गर्ने, निर्वाचन गर्ने भन्छौँ नि त। जब उस्तै उस्तै साथीहरू धेरै हुनुहुन्छ त्यसपछि प्रतिस्पर्धामा धेरै साथीले छानिएको व्यक्तिले नेतृत्व लिनुहुन्छ, त्यही नै हो गर्ने नै।
भनेको चाहिँ अब यहाँहरूको प्यानलबाट, अब प्यानल नै भनौँ न, किनभने अध्यक्षका लागि दुईजनाले आफ्ना समूह नै खडा गरिसकेको अवस्थामा अब यहाँहरूका तर्फबाट अन्य पदाधिकारीहरूको चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ? जो यहाँ पनि अब एउटा आकांक्षी हुनुहुन्छ होला, तपाईँलाई नै मैले सोधेँ, यहाँ अहिले उपमहासचिव हुनुहुन्छ, अब पक्कै पनि उपमहासचिवबाट अर्को पद भनेको चाहिँ महासचिव होला, यहाँलाई पनि त्यो इच्छा होला, अन्य नेताहरूलाई पनि होला।
हामीले त प्यानल भनेकै
अब यो इच्छालाई, सबैको इच्छालाई चाहिँ व्यवस्थापन कसरी गरिन्छ?
हो, यसैको लागि छलफल चाहिएको हो। सबै मान्छेहरूको आफ्नो आकाङ्क्षा हुन्छ। मूल रूपमा चाहिँ कतिपय देशहरूमा चाहिँ यस्ता पार्टीहरूमा चाहिँ विगतमा गरेको कामको मूल्याङ्कनको आधारमा नेतृत्वको प्रमोसन गर्ने अथवा आयोजित राख्ने अथवा चाहिँ बाहिरिने भन्ने विधि हुन्छ, मेरिटोक्रेसी भन्ने शब्द प्रयोग गरेर पाउँछौँ हामीले। हामी कहाँ अलि त्यो विधि राम्रोसँग बसिसकेका छैन। तुलनामा अरू पार्टीको तुलनामा एमालेमा यो छ, फेरि पनि छलफल र बहस त हुन्छ नै। त्यस कारणले गर्दा अहिले तपाईँले प्रयोग गर्नुभएको शब्दलाई सापट लिएर भन्ने हो भने संस्थापन भनेर भन्दाखेरि त्यसले टिमै बनाएर प्यानलै बनाएर भन्नुपर्ने जरुरी नै छैन। सबै हाम्रो लागि उत्तिकै हुनुहुन्छ नेताहरू, साथीहरू, र त्यहाँ प्रतिस्पर्धामा छलफलमा सल्लाह गरेर हामी टिम बनाउँछौँ। जहाँसम्म मेरो कुरा छ, मेरो कुरामा त मैले भन्न पनि आइरहेको छु, बाहिर पनि भनिरहेको छु कि हामी हाम्रो चाहिँ सामूहिक नेतृत्व प्रणाली हो।
हामी मुख्य नेतृत्वको वरिपरि अरू नेतालाई चाहिँ सहयोगीको रूपमा चाहिँ स्वीकार गर्छौँ। त्यसो हुँदाखेरि मूल नेतृत्व कसरी बन्छ भन्नेले पनि धेरै तलमाथि पार्ने हुँदाखेरि त्यो छलफल गर्छौँ, टुङ्गोमा पुर्याइहाल्छौँ। व्यक्तिको इच्छा ठुलो हुँदैन यस्तोमा। टिम कसरी बनाउने र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। हाम्रो त लक्ष्य छ नि त, समाजलाई फेर्ने भन्ने लक्ष्यमा त आयो भने हुन्छ,
भनेको यहाँ यहाँ त्यो टिमका लागि सेक्रिफाइस गर्न तयार हुनुहुन्छ
सबैले हुनुपर्छ। म त नै अरू साथी सबै तयार हुनुपर्छ, किनभने हामीले टिम कसरी बनाउने भन्ने सल्लाह गर्नु पर्यो।
तपाईँ?
जुन टिमले राम्रोसँग चलाउँछ, पार्टी आन्दोलन अगाडि लिएर जान्छ भनेर विश्वास हुन्छ, त्यो साथीले भर पर्नु पर्यो। हिजोका दिनमा म धेरै सिनियर साथीहरू पनि बाहिर हुनुहुन्छ नि त, केन्द्रीय कमिटी नआएर नै बसिरहनु भएको छ। हामी एकचोटि केन्द्रीय कमिटीमा प्रवेश गरेपछि यो चाहिँ मेरै भइसक्यो भने जस्तो गर्नुपर्ने जरुरी नै छैन। आवश्यकताले हामी माथि पनि जाने हो, अगाडि नै बढ्ने हो। अरू साथीहरू आफूभन्दा कम्पिटेन्ट आउनु भने छोड्नु पनि तयार हुनुपर्छ। त्यही हिसाबले नै पार्टी बनाउने हो।
भनेको त्याग यहाँबाटै सुरु हुन्छ।
म चाहिँ एक नम्बरमै रहन्छु। ल, तपाईँले
ल ठिक छ। अब त्यसो हो भने यस हजुर तपाईँबाट सुरु हुन्छ।
शब्द प्रयोग गरौँ, त्याग गर्नु पर्यो भने माग भयो भने म नै अगाडि रहन्छु, केही छैन त्यसमा।
ठिक छ। ल अब यसपटकको महाधिवेशन भनेपछि सर्वसम्मत नहुने चाहिँ भयो। जुन ओलीजीको चाहना थियो सर्वसम्मत एकपटक चाहिँ अन्तिम कार्यकालका लागि सर्वसम्मत अध्यक्ष भएर बहिर्गमन गरौँ भन्ने उहाँको चाहना विपरीत अब सर्वसम्मत नहुने भयो।
पाँचौँ महाधिवेशनदेखि यता आउँदाखेरि पाँचौँ महाधिवेशन हामीले सर्वसम्मत नेतृत्व बनायौँ। त्यसपछि सधैँभरि हाम्रो चाहिँ कुनै न कुनै पदमा चाहिँ निर्वाचन हुँदै नै आएको छ। त्यस कारणले गर्दाखेरि सर्वसम्मत त चाहना हो, भएन भने डेमोक्रेटिक प्रोसेसमै जाने हो। अध्यक्ष केपी शर्मा ओलीलाई यतिखेर सबैले सर्वसम्मत छोड्दाखेरि पार्टी आन्दोलन र चाहिँ हाम्रो उद्देश्यलाई मद्दत पुग्थ्यो। तर वरिष्ठ उपाध्यक्षले म आफू उठ्छु भनिरहनु भएको सन्दर्भमा चाहिँ हामीले जबरजस्ती गर्न त मिलेन। त्यसो हुँदाखेरि स्वस्थ प्रतिस्पर्धा हुन्छ र त्यसमा प्रतिनिधि जे रुचाउनुहुन्छ त्यही नै हुन्छ, त्यही त हुने हो।
अब यसअघि हिजो पार्टी नेतृत्व गरिसक्नुभएका पुराना नेताहरू पाखा लागिसके पछाडि चाहिँ अब अध्यक्ष चाहिँ सर्वसम्मत हुनुहुन्छ भन्ने लागिराखेको थियो आम कार्यकर्तालाई पनि, तर पार्टीभित्र त्यति धेरै मान्छेहरू उहाँको विरुद्धमा उठ्न तयार रहेछन्।
होइन, यस्तो हुन्छ। हाम्रो पार्टीको म एउटा दोहोऱ्याउन चाहन्छु, अन्त पनि भन्ने गरेको छु, जनताको बहुदलीय जनवादमा चाहिँ हामीले सङ्गठन चाहिँ कसरी चलाउने भन्दाखेरि चारवटा शब्द प्रयोग गर्ने गर्छौँ कि एउटा चाहिँ पहल कदमी लिने। पहल कदमी भनेको तपाईँ र म सँगसँगै काम गर्न थालेपछि तपाईँ राम्रो कि म राम्रो भन्नेमा तपाईँको र मेरो बिचमा प्रतिस्पर्धा सुरु हुन्छ। त्यसै प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा जो चाहिँ अलि सबैले पत्याइएको हुन्छ त्यसले नेतृत्व लिने। श्रेष्ठता भन्ने शब्द प्रयोग गर्छौँ हामी, प्रतिस्पर्धा अनि श्रेष्ठता भन्ने कुरा गर्छौँ। त्यो त सधैँ हुन्छ, यो त साइकलै हो। कोही नेता बिदा हुनुभयो भने अर्को नेता त फेरि त्यतिकै आइहाल्छ नि, प्रतिस्पर्धा हुन्छ। पार्टी भनेको त गतिशील संस्था न हो, त्यसमा चाहिँ यो ज्यान प्राण हुँदैन भन्ने त हुँदै हुँदैन नि।
अनि अब यहाँहरूका तर्फबाट उम्मेदवार, जस्तो अब उम्मेदवार यो चुनाव त हुने नै देखियो, निर्वाचन हुने नै देखियो, तसर्थ अब निर्वाचनका लागि उम्मेदवारी हुनुपर्छ होला। त्यो चाहिँ बन्द सत्र सुरु भइसके पछाडि बन्द सत्रको हलमा मात्रै त्यो उम्मेदवारको लिस्ट सार्वजनिक गर्ने हुनुभयो।
होइन, निश्चित रूपमा के हुन्छ जस्तो लाग्छ मलाई भने निर्वाचनको प्रक्रिया हुन्छ। अब सायद आजभोलि कतै कुनै समय सचिवालयको बैठक बस्ला, केन्द्रीय कमिटीको बैठक पनि बस्न सक्छ अन्तिम समयसम्ममा। त्यो बैठकले विधि एउटा तय गर्छ हाम्रो निर्वाचन प्रक्रिया कसरी जान्छ भनेर। किनभने यो महाधिवेशन भने निर्वाचनकै लागि बनेको महाधिवेशन हो, नेतृत्व चयनको महाधिवेशन हो, विधान महाधिवेशन भइसकेका कारणले गर्दा जुन विधि त्यसले फलो गर्छ त्यही अनुसार नै जाने हो। सामान्यतया निर्वाचन आयोगको जिम्मामा जान्छ, हाम्रो पार्टीको निर्वाचन आयोगको जिम्मामा। उसले तय गरेपछि जतिखेर चाहिँ अब क्यान्डिडेसीको कुरा आउँछ, उम्मेदवार चयन गर्ने र नामाङ्कन गर्ने कुरा आउँछ, त्यतिखेर बल्ल अनि को साथी रहने नरहने भन्ने हुन्छ। एउटा कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, अध्यक्षमा हामी केपी शर्मा ओलीलाई अगाडि बढाउँछौँ। पार्टीको मलाई लाग्छ बहुमत केन्द्रीय कमिटी, ओभरहेल्मिङ केन्द्रीय कमिटीले त्यो नै कुरा स्वीकार्छ। त्यसमा असहमत हुने प्रत्येक सदस्यले विभिन्न पदमा आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ, विधि नै त्यही त हो।
ठिक छ। अब मैले अर्को एउटा विषय जोड्न चाहेँ यहाँसँग संवाद गर्दाखेरि, त्यो विषय जोड्नु पनि पर्छ होला, किनकि तपाईँ लामो समयदेखि केपी ओलीको निकट रहेर राजनीति गर्दै आउनुभएको छ, अहिले पनि तपाईँ निकट नै हुनुहुन्छ। यो जुन अहिले पछिल्लो समय सरकारले गठन गरेको जाँचबुझ आयोगले चाहिँ अब त्यति बेलाका प्रधानमन्त्री लगायतका उच्च सरोकारवालाहरूलाई छलफलका लागि बयानका लागि बोलाउने भनिरहँदाखेरि अध्यक्ष ओली चाहिँ त्यस आयोगमा बयान दिन जान्न भनेको सुनिएको छ। जे भएको त्यो जानकारी दिन गइदिँदाखेरि के हुन्छ, किन उहाँले त्यो बयानमै जान्न भनेर?
यो चाहिँ हाम्रो अध्यक्ष ओलीको निजी कुरा होइन। हाम्रो पार्टीको पछिल्लो 10औं केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेको छ। त्यसले यो सरकारलाई असंवैधानिक भनेको छ र यो सरकारले गठन गरेको यो आयोगलाई पनि असंवैधानिक भनेको छ। र केन्द्रीय कमिटीको बैठकले के निर्णय गरेको छ भने असंवैधानिक आयोगमा हामीले कुनै बयान नदिने भनेर निर्णय गरेको छ। अध्यक्ष स्वयं त्यो बैठकको चाहिँ निर्णयको चाहिँ मातहतमा हुनुहुन्छ। त्यो निर्णयलाई उल्लङ्घन गरेर हामी कसैले बोल्यौँ भने त त्यो अलि अनुशासनभित्र मिल्दो कुरा भएन। त्यस कारणले गर्दाखेरि यदि नयाँ निर्णय गर्नु पर्यो भने फेरि बैठक बस्नुपर्ने हुन्छ होला। अहिले हाम्रो चाहिँ स्ट्यान्डिङ निर्णय चाहिँ के हो भने पछिल्लो रामबाग त्यो उसमा भएको रामबाग मलमा भएको चाहिँ बैठकले चाहिँ गरेको निर्णय चाहिँ के हो भने यो आयोगलाई हामी संवैधानिक मान्दैनौँ, गैर संवैधानिक मान्छौँ। त्यस कारणले गर्दा यसले गरिने छानबिनलाई हामीलाई मान्ने छैन र किनभने यसमा बायसनेस छ, पूर्वाग्रह छ भन्ने निष्कर्ष हाम्रो कमिटीले निकालेको छ। त्यही कमिटीको निष्कर्षको आधारमा अध्यक्षले म बयान दिन्न भन्नुभयो।
अब यो त यहाँहरूको निष्कर्ष भयो, तर सरकार त बनेको छ। सरकारले गठन गरेको आयोग चाहिँ एउटा अर्धन्यायिक संस्था पनि होला। यो कुरा त मैले तपाईँलाई सम्झाउनै परेन, किनकि तपाईँ त राज्य सञ्चालन गरिसकेको व्यक्तिलाई थाहा नहुने कुरै पनि भएन। अब भोलि यो अर्धन्यायिक संस्थाले चाहिँ उहाँले तपाईँको पार्टीको निर्णय बमोजिम जान्न भन्दा भन्दै प्रहरीले वारेन्ट गरेर जारी गरेर पक्राउ गर्ने अवस्था आयो भने त्यो अवस्था चाहिँ राम्रो हुन्छ होला त? त्यो प्रिय हुन्छ त्यो अवस्था?
यसमा यस्तो हुन्छ, किनभने सरकार त हामीप्रति पूर्वाग्रही नै छ, त्यो त सबैले बुझेकै कुरा भइहाल्यो। एकातिर चुनाव भन्छ सरकार, अर्कोतिर अध्यक्षलाई नै उसले स्थान हक गर्छ। एकातिर उसले चाहिँ चुनावको लागि माहौल बनाऊ भन्छ, अर्को चाहिँ प्रोभोकेसन गरिरहन्छ। मैले हिजो नै पनि कान्तिपुर पत्रिकामा देखेको थिएँ न्युज, अब गिरफ्तारीको तयारी यहाँ त्यहाँ भनेर लेखिएको थियो। सायद न्युज स्रोत त्यही आयो होला, न्युज त त्यसले नै भन्ने त हुने, विभिन्न ठाउँबाट आएको सूचनाको आधारमा। यो जम्मै भने त प्रोभोकेसन हो। एमाले पङ्क्ति प्रोभोकेटेड होस्, एमाले पङ्क्ति विभाजित होस्, त्यसको आधारमा चाहिँ वातावरण बिग्रियोस् भन्ने सरकारले चाह्यो भने त हाम्रो के लाग्छ र? हामीले के भन्छौँ भने हामीले भनेकै छौँ यो आयोग पूर्वाग्रही भयो, स्वयं आयोगका अध्यक्षज्यूले लेख्नुभएको स्ट्याटसहरूले चाहिँ गलत सन्देश दिएको छ कि त्यसमा उहाँले त्यो स्ट्याटसलाई डिसओन गर्नु पर्यो। एउटा भावावेगमा लेखेको थिएँ, अहिले त्यस्तो होइन भन्नु पर्यो। त्यसपछि नै एउटा नयाँ संवादको कुरा होला भन्ने हाम्रो तर्कहरू थियो। त्यसमा त सरकार गएको छैन, अझ सरकारले त अलि बढी प्रभोग गर्ने खालका न्युजहरू चाहिँ बाहिर ल्याइरहेको छ। त्यसो हुँदाखेरि त्यस्तोमा राजनीति गर्ने राजनीतिक दलहरूले त आउने चुनौतीहरूलाई त सामना गरिहाल्छ नि।
तर अब वरिष्ठ उपाध्यक्षजीले त हिजो मात्रै म भइदिएको थियो भने त गइदिन्थेँ, आखिर त्यहाँ गएर बयान दिनलाई के समस्या हुन्थ्यो र? तसर्थ हाम्रो अध्यक्षजी जानुहुन्छ भन्नुभयो। त्यसो भने रामबागको त्यो बैठकमा वरिष्ठ उपाध्यक्षजी अनुपस्थित हुनुहुन्थ्यो?
उहाँले त्यो भन्नुभएको हो भने होइन, उहाँ हुनुहुन्थ्यो, यदि उहाँ बैठकमा हुनुहुन्थ्यो, उहाँको नि निर्णय हो, त्यो बैठकको निर्णय हो। उहाँले यदि त्यसो भन्नुभयो भने वरिष्ठ उपाध्यक्षज्यूले बैठकको निर्णयलाई बिर्सिनुभयो भन्नुपर्छ। उहाँ जस्तो अनुशासित पार्टीको नेताले बैठकले गरेको निर्णयको विपक्षमा त नबोल्नु पर्ने हो जस्तो लाग्छ मलाई।
तर भर्खरै हामीले यो तपाईँसँग संवाद गर्नुभन्दा अगाडि हाम्रो कान्तिपुर डायरीमा उहाँले बोलेको जस्ताको तस्तै सुनाएका थियौँ, तपाईँले सुन्न पाउनुभएको थियो नि, उहाँले भन्नु नै भएको छ।
म बैठक अर्थ हुनसक्छ ए भन्नुभएको छ भने उहाँले त्यसो नभन्नु पर्थ्यो भन्ने मेरो तर्क हो।
यो विषय अगाडि आइरहँदाखेरि कतिपयले के पनि भन्छन् भने विष्णु सर, जस्तो कि बीपी कोइराला, तुलसी गिरी जस्ता प्रधानमन्त्रीले त जाँचबुझ आयोगलाई गएर जवाफ दिनुभएको हामीसँग इतिहास छ, अनि केपी ओलीजीले चाहिँ आयोगमा जवाफ दिँदै हुन्न भन्ने हिसाबले भन्नु भनेको चाहिँ त्यो अलिकति सान्दर्भिक भएन, त्यो अलिकति उहाँको दम्ब भयो भनेर भन्छन् त मान्छेहरू।
अब यस्तो होइन, यस्तो हुन्छ श्रीकृष्णजी, यसमा यस्तो हुन्छ कि कसलाई चाहिँ अब हामीले चाहिँ नजिर मान्ने, कुनै समय यस्तै आयोग बन्दाखेरि शेरबहादुर देउवाले नै दिनुभएको छैन नि बयान। त्यसो भए त कुन चाहिँ पाएक पर्ने चाहिँ नजिरलाई हामीले आफ्नो मान्ने, कुन चाहिँलाई नमान्ने हो। त्यसो हुँदाखेरि यो चाहिँ सन्दर्भ मिल्दो हुनुपर्छ, सन्दर्भ मिल्दो हुनुपर्छ। राजनीतिक पार्टीहरूको आफ्नो स्ट्राटेजी हुन्छन्, किनभने हामीले यो सरकारलाई असंवैधानिक भनिरहेको बेलामा सरकारले त्यसमा अहिले हेर्नुहोस् न, कतिपय सिनियर नेताहरूसित सरकारका नेता नेतृत्वमा रहनुभएका व्यक्तित्वहरूले त भेटघाट पनि गर्न चाहनुभएको छैन। यो चाहिँ जम्मै पूर्वाग्रहको बिचमा आउने निर्णयहरू भने के हुन्छ भन्ने क्वेसन त हुन्छ नि त, कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि यसमा दम्बको घमण्डको कुरै भएन। हामीले उठाइएका प्रश्नको उत्तर हुन्छन् भनेदेखि त प्रश्नले त आफै बाटो लिइहाल्छ नि। हामीले उठाएको प्रश्नको त जवाफ पाएको छैनौँ। हामीले चाहिँ यो पूर्वाग्रह हो भन्दाखेरि यसमा होइन भन्ने प्रमाणित त केही पनि भएको छैन। मैले एउटा आयोग बनाएँ, तैँले बयान दिन आएनस् भने तैँले दम्ब गरे मान्छु म भनेर भन्दा त यो त अर्को फेरि प्रोभोकेसन।
यो तर्क आइरहँदाखेरि कतिपयले यहाँहरूलाई इङ्कित गर्दै के पनि भन्छन् भने अख्तियार न्यायालयमा चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्दाखेरि त्यो चाहिँ पूर्वाग्राही नहुने, अनि अहिले आयोगमा बयान दिनु पर्न जाँदा चाहिँ यो आयोग पूर्वाग्राही हुने, यस्तो पनि हुन्छ भनेर दोहोरो चाहिँ मापदण्ड यहाँहरूले बनाउनु भयो भन्ने।
किन हिजोका दिनहरूमा भएका नियुक्तिहरू त संवैधानिक प्रक्रियाबाटै भएका होइनन् र संवैधानिक प्रक्रियाबाट भएको संसदले सुनवाई गरेर बनेका कतिपय निर्णयहरू छन्, त्यसलाई पनि हामी तेरो कार्यकर्ता भन्ने किसिमले भन्नु थाल्यो भने त बिग्रियो नि कुरो त।
तर यसो गर्दा के हुन्छ त?
यो भने
आखिर यो आयोगमा हामी बयान दिन न जाँदैछौँ, दोषी करार गरेर त जान खोजेको होइन। बयान दिइसके पछाडि रिपोर्ट के आउला अनि त्यस पछाडिको कुरो होला, यो सरकार कतिको पूर्वाग्राही छ, कतिको निष्पक्षता गर्दो रहेछ भन्ने कुरा त हामीले परीक्षा दिए पछाडि आउने परिणामले मात्रै न तय गर्ला नि। अहिले हामीले मनोगत रूपमा यो पो होला कि त्यो पो होला कि भन्नु भन्दा त कतै हामी आफै पो दोषी भएर पो हामी त्योतर्फ चाहिँ अगाडि बढ्न नखोजेको भन्ने आशंका पनि त उब्जन्छ।
प्रश्न गर्नेहरूले यो यति डिफेन्सिभ प्रश्न गर्नै पर्दैन जस्तो लाग्छ। जसले यो प्रश्नहरू उठाइरहनु भएको छ, तपाईँले अहिले मलाई भनिरहनु भएको प्रश्नहरू, हाम्रो त सिम्पल कुरा हो। जो व्यक्ति खुलम खोला यसलाई म यसो गर्छु भनेर भनिरहेको छ, उसलाई चाहिँ न्यायको तराजु हातमा दिएको छ भने उसले हिजो मैले भनेको कुरा चाहिँ एउटा भावावेगमा बोलेको भन्यो भने त कुरा सिद्धिन्थ्यो होला नि त, किन भनेन त त्यसो भए?
अब
सार्वजनिक कुरा हो नि त, हामीले बुझेकै कुरा हो नि त। जस्तो हामीले राष्ट्रपति बनाउँदाखेरि, हामीले उपराष्ट्रपति बनाउँदाखेरि, हामीले सभामुख बनाउँदाखेरि विगतको पार्टीको लिगासीबाट म पर रहेँ किनभने मैले त्यहाँ निष्पक्ष काम गर्नुपर्छ भनेर भन्छौँ नि। त्यस कारणले गर्दा आफूलाई डिसोन गरेर जान्छौँ नि। तर प्रधानमन्त्रीलाई हामी के भन्छौँ भने त्यसो नगर भन्छौँ, किनभने प्रधानमन्त्री आफ्नो पार्टीले गरेको चाहिँ निर्णय चाहिँ गएर त्यहाँ कार्यान्वयन गर्ने भनेर जान्छ। ठिक त्यस्तै संवैधानिक आयोग र विभिन्न आयोगहरूमा जाने साथीहरूले पनि हिजोको उहाँहरूको लिगासी जेसुकै भए पनि त्यो लिगासीलाई उहाँहरूले चाहिँ मैले त्यसलाई छोडिदिएँ भनेर त भन्नुपर्ने होला नि, भन्नु परेन र। त्यो भनेपछि नि निष्पक्षता देखियो नि। एक थरीले चाहिँ त्यसलाई कायमै राखेर बोल्दा मिल्ने, अर्को थरीले चाहिँ तेरो कार्यकर्तालाई भर्ती गरिस् कसरी निष्पक्ष गर्छ क्वेसन गर्ने आफ्नै पूर्वाग्रह भयो नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, ठिक छ। अब यसलाई के कसरी हामीले चाहिँ अलिकति उसो गरौँ भने, एउटा निष्कर्षमा निकालौँ भने तपाईँहरूको केन्द्रीय समितिको बैठक बमोजिम अध्यक्ष ओली त्यो जाँचबुझ आयोगमा जानुहुन्न, त्यस पछाडिका परिघटनाहरू जे हुन्छन् त्यो सामना गर्छौँ, यहाँहरूको भनाइ यही रह्यो यसमा चाहिँ।
ठिक भन्नुभयो तपाईँले, ठिक बताउनु भयो। हाम्रो केन्द्रीय कमिटीले जे निर्णय गरेको छ त्यो निर्णयमा अध्यक्ष पनि बाँधिनु भएको छ। त्यो निर्णयलाई सबै केन्द्रीय कमिटीका सदस्यहरूले पालना गर्नुपर्छ। यदि यो निर्णय चाहिँ हामीले परिवर्तन गर्न चाह्यो भने फेरि केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ। त्यसकै आधारमा हामी अगाडि जान्छौँ। यस बिचमा आउन सक्ने कुनै पनि अब त्यो कन्सिक्वेन्सेस भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ नि हामी, परिणाम त भोग्न हामी सबै तयारै छौँ, सामना गर्न हामी तयारै छौँ।
हजुर। अब संसदको हजुर, अब अर्को प्रसङ्गमा जाउँ।
राज्यले यसलाई सोध्नुपर्छ। यसलाई
संसदको पुनर्स्थापना गर्दै देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प छैन पनि भन्नुहुन्छ होइन? अनि फेरि निर्वाचनका लागि उम्मेदवारी चयन र दल दर्ता पनि सँगसँगै गरिराख्नु भएको छ। खासमा तपाईँहरूले चाहेको चाहिँ के हो यति बेला नेकपा एमाले?
पहिलो कुरा हामीले अहिलेको सरकार गठन प्रक्रियालाई असंवैधानिक भनेका छौँ, त्यसलाई हामी संवैधानिक प्रक्रियामा ल्याउन चाहेका छौँ। पहिलो गर्न चाहेको कुरा त्यो हो। जस्तो उदाहरणको लागि गैरदलीय गैर सांसद चाहिँ प्रधानमन्त्री बन्ने हाम्रो संविधानले बाटो नदेखेको कारणले गर्दा त्यसलाई ठिक ल्याउनु, जोसुकै बने प्रधानमन्त्री बने नि त्यसलाई ठिक बाटोमा ल्याउनु संसद चाहिन्छ। हाम्रो एउटा चाहिँ बटम लाइन त्यो हो। संसद चाहिने भनिसकेपछि हामीलाई संसद पुनर्स्थापना गर्नु परेको हो। सँगसँगै हामी चाहिँ के पनि हो भने संवैधानिक पार्टी हौँ, हामी आउटलट अर्गनाइजेसन होइनौँ, हामी यो चाहिँ गैर कानुनी संस्थाहरू होइनौँ। त्यसो हुँदाखेरि हाम्रो संविधानले तोकेको विधि अन्तर्गत जम्मै प्रक्रियामा हामी सामेल हुन्छौँ। त्यो कुनै पनि मौकाबाट हामी दायाँ बायाँ जान चाहँदैनौँ। त्यसै हिसाबले अहिले हामीलाई निर्वाचन आयोगले तय गरेको सबै कुरा हामीले फलो गरिरहँदाखेरि यो सरकारले चुनाव गर्छ भन्नेमा विश्वासै छैन, किनभने त्यसका विभिन्न कारण छन्। अहिले मैले धेरै दोहोऱ्याउनु पर्दैन, यहाँको सञ्चार माध्यमबाट धेरैचोटि आइसकेका छन्।
ठिक छ।
त्यस कारणले गर्दा चुनाव हुँदैन भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा संसद पुनर्स्थापना गरेर मात्रै हामी चाहिँ संसदीय लयमा, संवैधानिक लयमा देशलाई फर्काउन सक्छौँ भन्ने हाम्रो मत हो। तर संवैधानिक प्रक्रिया पुरा गर्नको लागि संवैधानिक निकायहरूले, जस्तो भनौँ अहिले सरकारले चाहिँ कुनै चाहिँ विवरण सार्वजनिक गर भनेर दललाई भन्यो भने यसलाई हामीले असंवैधानिक भनेका छौँ, गर्दैन भनेर त बस्दैनौँ नि हामी। त्यसको आधारमा पार्टीलाई अप्ठ्यारोमा पार्न चाहँदैनौँ। त्यस कारणले गर्दा संवैधानिक र कानुनी प्रक्रिया निरन्तर पुरा गर्ने काममा पनि हामी लागिरहेका छौँ। सँगसँगै यो सरकार असंवैधानिक भएकोले यसलाई संवैधानिक बनाउनको लागि स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने संसदको पुनर्स्थापनाको प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यही नै दुइटै काम सँगसँगै गरिरहेको हौँ।
विष्णु सर, मैले एकैछिन रोकेँ यहाँलाई, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्नहरू पनि हुनेछन् हामीसँग। त्यस्तै गरी सामाजिक सञ्जालमा पनि धेरै श्रोताले आफ्ना प्रश्नहरू टाइप गर्नुभएको छ, त्यो पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई टेलिफोन नराख्न पनि मैले आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज एमाले उपमहासचिव विष्णु रिमालसँग छलफल गरिएको छु। विष्णु सर, फेरि पनि स्वागत छ।
हजुर,
अब श्रोताका प्रश्नतर्फ जानुभन्दा अगाडि एउटा क्लियर गरिदिनुहोस्, एउटा आक्षेप छ यहाँमाथि, त्यो यहाँका लागि आज अवसर पनि हुनेछ यो विषय, किनभने पछिल्लो समय जसरी चाहिँ एउटा जबरजस्त रूपमा चाहिँ आम मानिसका बीच पार्टी र नेतृत्वको सम्बन्ध टुटाउन तपाईँ जस्ता सल्लाहकारको भूमिकालाई कार्यकर्ताले कारक मानिरहेका छन्, तपाईँकै कारण अध्यक्षको कार्यकर्तासँगको सम्बन्ध टुट्यो भनेर गुनासो पनि गरेका छन्।
हजुर,
यही हाम्रै कार्यक्रममा पनि कतिपय नेताले त्यही भन्नुभएको छ। यो विषय तपाईँमाथि किन यसरी आलोचना अथवा यो किसिमको लाञ्छना आक्षेप लाग्यो होला?
पहिलो कुरा त यो हजुर, यो आलोचना किन भयो म पनि आश्चर्यचकित छु। किनभने म प्रधानमन्त्री हुँदाखेरि, अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि म उहाँको प्रमुख सल्लाहकार हो, मुख्य सल्लाहकार हो, निजी सहयोगी होइन, पिए होइन। सबै भेटघाट गराउने इत्यादि काम पिएले गर्छन्, सल्लाहकारले गर्दैनन्। सल्लाहकारको रोल त सीमित हुन्छ र मागेको सल्लाह दिने हो र त्यो सल्लाह मान्ने वा नमान्ने भन्ने कुरो मुख्य कार्यकारीको हुन्छ। मैले गर्ने भूमिका त्यही नै हो। त्यो फेरि आजको मात्रै कुरा होइन। 72 सालदेखि 82 सालसम्म जतिपटक कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, म मौकावश उहाँको मुख्य सल्लाहकार हुन पाएँ। हरेकचोटि गरेका मेरा रोलहरू त्यही हुन् र चाहिँ पहिला 74 सालको चुनावपछि र 72 सालमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएपछि पनि मैले जे गरेको थिएँ अहिले पछि पनि त्यही नै गरेको हो। अघिल्लो समयमा त्यो उहाँहरूलाई चित्त बुझ्यो साथीहरूलाई त्यस्तो आरोप केही पनि आएन, बडो एक्सलेन्ट काम गरे यसले भन्ने थियो। अब अहिले किन साथीहरू रिसाउनु भयो अथवा कसैले यस्तो नेरेटिभ बनायो, त्यसमा मैले धेरै भन्ने कुरा रहेन। मैले जमाजमी विनम्रतापूर्वक भन्ने कुरा के हो भने सल्लाहकारको भूमिका भनेको सल्लाह दिने मात्रै हो, जनसम्पर्क गराउने होइन। जनसम्पर्क सल्लाहकार त्यहीँ हुनुहुन्थ्यो, जनसम्पर्क सल्लाहकारले जनसम्पर्कको लागि व्यवस्थापन गर्ने हो। त्यसो हुँदाखेरि व्यक्तिको रोलै नबुझिकन त्यसमा चाहिँ यसले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप लगाउनु चाहिँ अलिक पूर्वाग्रह हो जस्तो लाग्छ। समयक्रममा त्यो स्पष्ट पनि होला। कुनै खास कारणले आरोप लगाइएछ भने कारण सकेपछि आरोप आफै हटेर पनि जाला भन्ने ठान्छु म।
शम्भु देवान सोध्नुहुन्छ यहाँलाई टेलिफोन मार्फत, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो उम्मेद्वारलाई पतनको सुरुवात भनिसक्नु भएको छ। उहाँले जति एमालेको राजनीति तपाईँले पनि बुझ्नु भएको छैन होला, त्यसै भन्नुभयो होला र भनेर सोध्नुहुन्छ।
त्यो त उहाँको कुरा त मैले कसरी जजमेन्ट गर्ने र उहाँहरू सँगै काम गरेको मान्छे हो, तर केलाई पतन भन्ने केलाई उत्थान भन्ने कुरो चाहिँ मूल्याङ्कनको विषय बन्छ होला जस्तो लाग्छ मलाई शम्भुजी। किनभने चुनावमा प्रतिस्पर्धा गर्नेले प्रतिस्पर्धीहरूलाई गम्भीर आक्षेप लगाउने हाम्रो देशमा चाहिँ चलन छ। पार्टीको चुनावमा त झन् यस्तो आक्षेप लगाउने कुरा त गलत हो। भोलि चुनावपछि पनि त एउटै पार्टीमा सँगै बसेर काम गर्नुपर्छ। आज आफूले बोलेको लगाएको आक्षेपको कारणले भोलि आफ्नै साथीले भेट्दा मुख लुकाएर हिँड्नु पर्यो भने त मजा हुन्छ। कमरेड ईश्वर पोखरेल जस्तो व्यक्तिले बोल्दाखेरि संयमता साथ बोल्नुभयो भने सबैलाई राम्रो हुन्छ, हामीलाई त खुसी लाग्छ। किनभने हामी त उहाँहरूको कार्यकर्ता भएर काम गरेको मान्छे हो, उहाँहरू नेता हो। नेताहरूले प्रयोग गर्ने भाषाले कार्यकर्ताहरूलाई नेतालाई जजमेन्ट गर्न धेरै ठाउँ दिन्छ, त्यो चाहिँ उहाँले बुझ्नुपर्छ।
अर्को प्रश्न छ सुनसरीबाट क्षितिज अधिकारीको, उहाँ सोध्नुहुन्छ, विष्णु रिमालको ठाउँमा अरू कोही भएको भए जेनजी आन्दोलन हुँदैन थियो भनेर एमालेकै कार्यकर्ताहरूले भन्छन्, त्यस्तो हो भनेर सोध्नुहुन्छ।
यो त सरकार सञ्चालन कुरा बुझ्दै नबुझेका लेमेन टिप्पणी भयो, यस्तो टिप्पणीको त जवाफै हुँदैन। यदि मेरो ठाउँ म चाहिँ त्यहाँको चाहिँ कार्यकारी थिएँ र मेरो गल्तीले गर्दाखेरि कुनै मुभमेन्ट भएको थियो भने जवाफ दिने कुरा हो। अब सल्लाहकारहरू त कार्यकारी होइनन्, उनीहरूले त सहयोगीको काम गर्ने हुन्। सहयोगीको कारणले गर्दाखेरि आन्दोलन हुन्छ भनेर कसैले निष्कर्ष निकाल्छ भने ती हाम्रै कार्यकर्ताले भनेका हुन् भने हाम्रो कार्यकर्तालाई हामीले बुझाउन धेरै बाँकी रहेछ भन्ने ठान्छु म।
त्यसो भने कार्यकारीको भूमिकामा रहनुभएका ओलीजीले चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन त?
होइन, यो त राम्रा नराम्राको त हामी सबैले जस अब जस्तो लिइहाल्छौँ। त्यसमा पनि सल्लाहकारहरूको नै आफ्नो भूमिका होला। उनीहरूले दिएको सल्लाह गलतै सल्लाह दिएका रहेछन् र गलत सल्लाहमा चाहिँ लागू गरिरहेको रहेछ भने त त्यसमा सल्लाह दिनेको पनि भूमिका त भइ नै हाल्छ। त्यसबाट त किन हुम्किन पऱ्यो र त्यसमा होइन। हाम्रो अध्यक्षले पनि आफूले गरेका राम्रा कामको जति जस लिनु भएको छ, आउने आलोचनालाई नै उहाँले फेसै गरिरहनु भएको छ नि त। अहिले हामीले त्यही त भनिराखेका छौँ, अध्यक्षमाथि लगाएका गलत आरोपलाई सामना गर्न, त्यसलाई चाहिँ जवाफ दिनको लागि नि अध्यक्ष ओलीलाई यो टर्म हामीले दोहोऱ्याउनुपर्छ भनेका त हो नि हामीले, अरू कारण त केही पनि होइन नि। उहाँले फेस गर्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ र आफ्नो पार्टीले ठिक गरेको थियो र प्रधानमन्त्री हुँदा मैले ठिक गरेको थिएँ भन्ने पुष्टि गर्नुहुन्छ, त्यो मौका दिनुहोस् भनेर भनेर हो अहिले विपक्षमा रहेका साथीहरूलाई पनि। यो चाहिँ प्रश्न एकदम ठिक तपाईँहरूले सोध्नुभयो, सोधेको प्रश्न चाहिँ मेरो जवाफ यही नै।
अब अन्तिम प्रश्न छ, फेसबुकमा सोध्नुहुन्छ चुडामणि भट्टराई, एउटै व्यक्तिको नेतृत्व मोहमा किन हिँड्नु भएको तपाईँहरू? अब अझै पनि ओलीकै नेतृत्वमा चुनावमा जाँदा एमाले बौरिएला र भनेर सोध्नुहुन्छ चुडामणि पट्टराई।
एमाले आफ्नो आन्तरिक राजनीतिमा को नेता सबभन्दा सक्षम छ भन्ने हिसाब गर्न जानेकै छ। हिजोका दिनमा पनि त एमाले ओली बिनाको एमाले भन्दा हामीले ओलीले नै अगाडि सारेर चाहिँ यथेष्ट मत लिएर आएका हौँ। आजका दिनमा नि कुरा त्यही नै हो। अहिले जसरी हाम्रो अध्यक्ष केपी ओलीमाथि प्रश्न उठिरहेको छ, यसले पनि के बुझाउँछ भने राजनीतिको सेन्टरमा केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई माइनस गरेर न त एमाले न त नेपालको राजनीति अगाडि जानेवाला छ। त्यसै कारणले गर्दा यो अवधिमा हामीले केपी शर्मा ओलीलाई अगाडि बढाउन अपरिहार्य छ र यसले नै हामीलाई साथ दिन्छ जस्तो मलाई लाग्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। श्याम खतिवडा, गगन तेह्रथुमे लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा नै छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।